कस्तो भइरहेको छ?
मलाई एकदम गर्व लागिरहेको छ, किनभने मेरो ठाउँ हामी जन्मेको ठाउँ हामीले सफा गर्न पाउँदा एकदमै खुसी लाग्यो।
15 दिनमा एकचोटि, महिनामा दुईचोटि सरसफाइ गर्ने। अलिकति थोरै भएको कारणले गर्दा 6वटा मात्रै भयो। आगामी दिनमा फेरि अरू धेरै हुने।
बजारमा हामीले व्यवस्थापनका निम्ति धेरै पहल गऱ्यौँ। आम जनसमुदाय, व्यापारी, उद्योगी, राजनीतिक दल लगायत सङ्घ संस्थाको सहयोगमा हामी यो अभियानमा सफल भएका छौँ।
सरसफाइ हामीले राम्रोसँग गऱ्यौँ भने हाम्रै बजार सरसफाइ हुने, हामी रोगबाट सुरक्षित हुन्छौँ।
हापुरे बजारमा बबैई चेम्बर अफ कमर्स र हापुरे उध्योग वाणिज्य सङ्घको संयुक्त पहलमा हापुरे बजार सरसफाइ कार्यक्रम अभियान चलेको छ। हाम्रो खानेपानीको अध्यक्ष तिलक राम भण्डारीज्यू।
हुनेवाला अध्यक्ष गाउँपालिका।
बैङ्कको वार्षिक उत्सवको अवसरमा पनि यो डस्टबिन दिने कार्यक्रम छ आज। राम्रो बबई सरसफाइमा लागौँ सबै भन्ने मूल उद्देश्यका साथ सञ्चालन गरेको बबैई चेम्बर अफ कमर्सले गरेको कार्यक्रमको आज सातौँ हप्ता हापुरे उद्योग वाणिज्य सङ्घ र बबैई चेम्बर अफ कमर्सले संयुक्त रूपमा हापुरे बजार सरसफाइ कार्यक्रम राखेको छ। त्यसैमा पनि आज कुमारी बैङ्कको वार्षिक उत्सव भएको कारण उसले वार्षिक उत्सव अवसरमा 10वटा डस्टबिन तथा सरसफाइ कार्यक्रममा आज कुमारी बैङ्कको स्टाफहरू पनि बाहिर निक्लिनु भएको छ। वृहत सरसफाइ कार्यक्रम उत्तरका हापुरेका प्रहरी सहायक निरीक्षक पनि यसमा आउनुभएको छ। कुमारी बैङ्कको आज वार्षिक उत्सवको अवसरमा कुमारी बैङ्कका सम्पूर्ण स्टाफहरू पनि बाहिर निक्लिनु भएको छ सरसफाइ कार्यक्रममा। नेपाली काङ्ग्रेसका क्षेत्रीय उपसभापति एवं निवर्तमान उद्योग वाणिज्य सङ्घका अध्यक्ष। हेलो, हजुर, हाम्रो अभियानमा निवर्तमान अध्यक्ष ज्ञानप्रसाद आइतबारेज्यू पनि सरिक हुनुभएको छ। दाइ, सरसफाइ विरोध कार्यक्रम। हाम्रो बबई राम्रो बबई सरसफाइमा जुटौँ सबै भन्ने मूल उद्देश्यका साथ सञ्चालन गरेको बबैई चेम्बर अफ कमर्सले गरेको कार्यक्रमको अभियान अन्तर्गत यस अभियानको अभियानकर्ता पनि हुनुहुन्छ न्यू भूषाल फेन्सी स्टोरका प्रोपराइटर नारद भिनाजु।
हाम्रो बबई राम्रो बबई बनाऊ भन्ने अभियानमा नेपाल प्रहरीले पनि साथ दिएको छ। यी प्रकार हापुरेहरूले।
प्रेसर लागेर लागिरहनु भएको छ एकदम सुन्दर।
हाम्रो अध्यक्षजी हुनुहुन्छ उहाँ,
हाम्रो बाइकको कार्यक्रम थियो उता घोराइमा, अनि आउन चाहिँ ढिला भयो, खबर गर्नु पाइनँ, सरी है।
रोयल फ्यामिलीको प्रोपराइटर मेरो भाइ हो यो।
हजुर
तपाईँहरूले यो चलाउनु भएको यो बबईको अभियान, हाम्रो बबई राम्रो बबई सरसफाइ आज अलिकति भए पनि परिवर्तन हापुरेमा परिवर्तन हुँदा तपाईँ आफू यो संस्थाको लिड गर्ने भए भएर कस्तो लागिरहेछ तपाईँलाई, अनुभव कस्तो भइरहेछ?
हजुर, सरसफाइ अभियानमा लागेको सबै मलाई एकदम गर्व लागिरहेको छ, किनभने मेरो ठाउँ हामी जन्मेको ठाउँ हामीले सफा गर्न पाउँदा एकदमै खुसी लागेको छ, एकदमै हर्ष छौँ। सबै साथीभाइले साथ सहयोग गर्नुभएको छ, एकदम खुसी छु म त यस कामहरूमा। आफै भित्रदेखि अब सबै मान्छेहरू यसरी फोहोर व्यवस्थापन लाग्दाखेरि हामीले सुरु गरेको अभियानलाई एकदम प्राउड फिल भइरहेछ।
यसै गरी हापुरे उद्योग वाणिज्य सङ्घका अध्यक्ष टिकाराम केसीज्यूलाई कस्तो लागिरहेछ आज अनुभव? आज हापुरे बजार सरसफाइ जस्तो अहिले राम्रो भएको छ अघिभन्दा पहिलाभन्दा, तपाईँहरूले जितिसकेपछि तपाईँहरू आइसकेपछि कस्तो लागिरहेछ तपाईँलाई?
यो एकदम यो नियमित सरसफाइ हुनपर्ने हो भाइ। अहिले हामी आएदेखि निरन्तर भनौँ हप्ता हप्तामा नभएर पनि 15 दिनमा एकचोटि, महिनामा दुईचोटि सरसफाइ गर्ने कार्यक्रम ल्याएका छौँ। यो कार्यक्रममा हामीलाई यो सौजन्यको रूपमा कुमारी बैङ्कले डस्टबिनहरू सहयोग गरेकोमा कुमारी बैङ्कलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी च्याम्बर र कमर्सका साथीहरू पनि हामीहरूसँग साथ सहयोगमा लाग्नुभएको छ र व्यापारी साथीहरू लाग्नुभएको छ। र त्यो उद्योग वाणिज्य सङ्घको मात्रै नभएर समग्र व्यापार व्यवसायी हापुरे, समग्र हापुरे व्यवहारको हापुरे बजार व्यवस्थितको निमित्त हामीहरू सबै ऐक्यबद्धताका साथ यो सरसफाइ अभियानमा निरन्तर लाग्नेछौँ। आज मात्रै नभएर प्रत्येक हप्ता हप्तामा हामी सरसफाइ गरिराख्नेछौँ। मेरो भनाइ त्यही हो। सबैलाई।
यसै गरी कुमारी बैंकले हापुरे बजारलाई सरसफाइ गर्नुपर्छ, सफाइ हुनुपर्छ भन्ने उद्देश्यका साथ हापुरे ब्रान्चले आफ्नो 20औं वार्षिक उत्सवको अवसरमा 6वटा डस्टबिन पनि दिएको छ। यसै गरी सर, आज तपाईँलाई कस्तो लागिरहेछ हापुरे बजारमा यो डस्टबिन राख्दा, जस्तो फाल्तु खर्चहरू अरू खर्च गर्नुभन्दा यसमा?
हाम्रो यो कुमारी ब्याङ्कको 20औं वार्षिक उत्सवमा हाम्रो यो के हुन्छ भनेपछि वर्षभरिमा हाम्रो नाफाको केही पर्सेन्टहरू हामी यो सामाजिक कार्यहरूमा छुट्याएको हुन्छौँ। त्यही कार्यक्रममा अब हाम्रो बजेट अलिकति थोरै भएको कारणले गर्दा 6वटा मात्रै भयो। आगामी दिनमा फेरि अरू धेरै हुनेछ। अब हाम्रो यो सायद पहिलो नै होला जस्तो लाग्छ मलाई यतातिर हामीले यो अभियान चलाएको। अब फोहोरहरू धेरै छन्, एक गाडी चाहिँ उता गइसक्यो, अर्को गाडी गइरहेछ होइन। राम्रो छ, यसलाई निरन्तर गर्नुपर्छ यसलाई। यो हामीले यो हापुरे बजारलाई सफा सुग्घर राख्नुपर्छ भन्ने।
यसै गरी बबई चेम्बर्स अफ कमर्सले चलाएको हाम्रो बबई राम्रो बबई सरसफाइमा जुटौँ सबै भन्ने उद्देश्यका साथ चलाएको सञ्चालन गरेको प्रमुख अभियन्ता भीम भूषाल, बबैई चेम्बर अफ कमर्सको महासचिव भीम भूषालजीसँग केही थोरै कुरा राख्छु। आज कस्तो लागिरहेछ तपाईँलाई यो हापुरे बजार सरसफाइ हुँदा, जस पहिलाभन्दा धेरै राम्रो अहिले भएको छ, सुधार हुँदा?
धन्यवाद। हाम्रो हापुरे बजारमा हामीले व्यवस्थापनका निम्ति धेरै पहल गऱ्यौँ। आम जनसमुदाय, व्यापारी, उद्योगी, राजनीतिक दल लगायत सङ्घ संस्थाको सहयोगमा हामी यो अभियानमा सफल भएका छौँ। यो अभियान निरन्तर रहनेछ। हाम्रो बबई राम्रो बबई सरसफाइ अभियानमा लागौँ सबै भन्ने मूल नारासहित हामीले सञ्चालन गरेको सरसफाइ अभियान एक वर्ष पुरा भएको छ। त्यस वर्ष दिन पुरा भएको अवसरमा हामी कुमारी बैंक लिमिटेडको सहयोग र हामी सङ्घ संस्था सबै मिलेर हापुरे बजारलाई पुनः स्वच्छ, सफा, हराभरा र राम्रो बजारका रूपमा स्थापित गर्नका निम्ति हामीले सबै महानुभावको सहयोगमा पहल गरिरहेका छौँ। यसका निम्ति राजनीतिक दल, आम जनसमुदाय लगायत स्थानीय सरकारलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँ अव्यवस्थित भएको कारण विभिन्न दुर्घटना लगायत विभिन्न फोहोरले यहाँ मच्छर लगायतका विभिन्न समस्याहरू देखा पर्ने हुँदा यसलाई व्यवस्थापनका निम्ति आम जनसमुदायलाई हामीले उठाएको पहलमा हातेमालो गरी सहयोग पुर्याउनका निम्ति म अपिल गर्दछु। यसका साथै हामी यो बजारलाई व्यवस्थित गर्नका निम्ति सहयोग पुर्याउने सम्पूर्ण व्यापारी, व्यवसायी, उद्योगी महानुभावहरूलाई धन्यवाद दिँदै यो अभियान निरन्तर रूपमा आफ्नो घर आँगन र नालामा रहेका फोहोरहरूलाई व्यवस्थित रूपमा सधैँ जम्मा गरी राखिदिन र फोहोर उत्सर्जन गर्ने गाडी आएको बखत सम्पूर्ण फोहोरहरूलाई त्यहाँ राखेर सहयोग पुर्याउनका निम्ति पुनः अपिल गर्दछु र यो अभियान हाम्रो निरन्तर जारी रहनेछ। सम्पूर्ण सङ्घ संस्था, व्यापारी, बुद्धिजीवीहरूले सहयोग पुर्याएमा हामी हापुरे बजारलाई व्यवस्थित गर्न सक्नेछौँ भन्ने आशाका साथ हामी यो अभियानलाई निरन्तर अगाडि बढाइरहेका छौँ। यसका साथै सबै क्षेत्रबाट लगायत सबै जनसमुदायमा पुर्याउन सहयोग पुर्याउने मिडियाकर्मी, प्रेस सल्लाहकार झुपु भाइलाई म पुनः विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम पुनः निरन्तर रहनेछ भन्ने कुरा जानकारी गराउँछु। धन्यवाद।
हाम्रो उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हुकुम बस्नेतज्यू लागिरहनु भएको छ। यसै गरी हापुरे उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हुकुम ओलीज्यूलाई स्वागत गर्छु। कस्तो लागिरहेछ अहिले हापुरे बजार सरसफाइ पहिलाभन्दा धेरै राम्रो भएकोमा कस्तो अनुभव भइरहेछ तपाईँलाई?
सरसफाइ त राम्रो भयो भने त सबैलाई खुसी लाग्ने कुरा स्वाभाविकै भयो।
जस्तो अब मच्छरहरूको अहिले जस्तो रोगहरू, विभिन्न किसिमका रोगहरू उत्पादन हुन्छ नि त, त्यो बारेमा अलिकति थोरै भनिदिनु न।
सरसफाइ हामीले राम्रोसँग गऱ्यौँ भने हाम्रै बजार सरसफाइ हुने, हामी रोगबाट सुरक्षित हुन्छौँ। एक त हामी मजासँग आनन्दसँग राति सुत्न पनि पायौँ, लामखुट्टे भएन भने। सफा गरौँ सबै मिलेर, आफ्नो सफा फोहोर आफै नियन्त्रणमा राखौँ, काम गरौँ गफभन्दा, त्यही भन्छु म।